दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। प्रचण्ड प्रष्ट वक्ता मात्र होइनन्, यो देशको प्रधानमन्त्री पनि हुन्। कुनै बेला भावनामा बग्ने र कुनै बेला आक्रामक बन्ने त उनको शैली नै हो। पछिल्लो समय लचकमा लचक देखिएका प्रचण्ड सोमबार धनगढी पुगेर भने कड्किए। सधैँ ओलीमाथि खनिने प्रचण्ड ओलीलाई नेता नदेख्नु, ओली एमाले होइनन् भन्ने अभिव्यक्ति दिनु सामान्यतः हो, यो अरू समयमा पनि भइ नै रहन्छ। तर आज उनी प्रतिपक्षी मात्रै होइन, स्वयं सत्ता पक्षमाथि नै पनि आक्रामक रूपमा प्रस्तुत भए। बालुवाटारमा शेखरले गरेको गठबन्धन जोगाउने सहमतिको मसी बालकोटमा ओलीले सुकाइदिएपछि कोशीमा एमालेका मन्त्री पनि मन्त्री परिषदमा घुसेका छन्, जसले केन्द्रमा भएको सहमति कोशीमा उल्लङ्घन भएको छ। कोशीमा ठण्डाराम हुँदा पनि कंग्रेसलाई विश्वासको मत दिन्छु भनेका प्रचण्ड कोशीका सत्ता पक्षप्रति आक्रामक देखिए। उनी भावनामा आउँदा कहिलेकाहीँ कांग्रेस एमालेलाई मिलाई मिलाई ठोक्नुपर्छ, अझ ठोक्ने हो भन्दै मोर्चाका उनीहरूका साथीहरूको मनोबल बढाइरहेका थिए। यो सुनौ।
मैले के भन्न खोजेको भने हामी मिल्दाखेरि पनि 32, 12, 44 अनि 10, 54 हो जम्मा। हामी नेपाली कांग्रेस एक्लै झन्डै 90 को नजिक छ, एमाले एक्लै 80 को नजिक छ। अनि साथीहरूले कहिले पनि ठोक्नुहोस् बेसरी बेसरी ठोक्नुहोस् भन्नुहुन्छ। परिस्थिति त्यस्तो छ, मिलाएर ठोकेन भनेदेखि त आफै ठोकाइ खाइन्छ। यो कुरा पनि तपाईँहरूले राम्रोसँग बुझ्न जरुरी छ। बडो मिलाई मिलाई गइया छ अगाडि।
शेखरको विद्रोह कंग्रेसले अनुमोदन गरेपछि कंग्रेसलाई समेत निशाना बनाएका प्रचण्डले देउबाले उनलाई काँध हालेको भुलेर कंग्रेसमाथि नै प्रश्न उठाए। यद्यपि पार्टीलाई निशाना बनाएका प्रचण्डले देउबाका विषयमा भने मौन रहेका थिए। हिजो चितवन पुगेर गठबन्धनको सङ्कट टर्यो भनेका प्रचण्डलाई कैलाली पुगेपछि कालो झण्डा देखाइयो। गठबन्धन 5 वर्ष टिक्छ भनेको एक हप्ता पनि नबित्दै प्रचण्ड फेरि सत्ता ढल्ने डरमा छन्। यो पनि सुन्नुहोस्।
ठुला पार्टीहरूभित्रको डाइनामिक्स आफ्नै खालको छ। एमाले भित्रको पनि थाहा पाइराख्नु भएको होला। पहिलोचोटि एमाले भित्र ठुल्ठुला चिरा परेको देखिया छ। हामीले राम्रो बुद्धि पुर्याउने हो भने त्यसलाई राम्रोसँग सदुपयोग गर्न सकिने सम्भावना बढेको छ। अब कांग्रेस त पार्टी हो कि पार्टी हो कि मञ्च हो कि मोर्चा हो बुझिसाध्य छैन कांग्रेस। अस्ति कोशीमा देखिहाल्नुभयो।
दशैं नजिकै आइसक्यो, घर जानेहरूको लर्को छ। हवाईजहाजमा छोटो समयमा सहज यात्रा गर्ने यात्रुहरू टिकट भाडा दर सुन्दै बेहोस हुने अवस्था छ। बस पार्कमा बिहान 3-4 बजेतिर लाइन लाग्दा समेत सहज तरिकाले टिकट पाउने अवस्था छैन। बिचौलियाको बिगबिगी छ। काठमाडौँबाट धनगढी जाने एक व्यक्तिले छिमेकी देश दिल्ली जानुपर्ने भन्दा चर्को टिकट हवाईजहाजमा तिर्नुपर्ने अवस्था छ। आफ्नै देशको भूभाग विदेश जस्तो टाढा भएको अनुभूति सरकारले सुदूरपश्चिम र कर्णालीका जनतालाई गराउँदैछ। आजसम्म जनतालाई टिकट चाहिएको थियो, सरकार चाहिँ चुइक्क बोलेन। जनताले धेरै आश गरेका एकजना स्टन्टबाज मन्त्री सुदन किराँती अस्तिसम्म इन्धन नै महँगो भएका कारणले हवाई भाडा बढेको भन्दै थिए। त्यसमाथि टिकटमा भ्याट लागेकाले हवाई टिकट महँगो भएको हो उनी भन्दै थिए। बिचौलियाले टिकट बुक गरेर राखे, व्यापार गरिरहेका छन्। अहिले तिनै बिचौलियाको पेट पनि भारी भइसकेपछि जनतालाई खासै सहुलियत नहुने समयमा बाहिरबाट फर्कने आन्तरिक उडानमा हवाई भाडा दर घटाउँदै लैजाने सहमति उनै मन्त्री किराँतीले गरेका छन्। हिजो यातायात व्यवसायीले गाडी बन्द नै गरे पनि विद्यालयका गाडी प्रयोग गरेर समेत यात्रुलाई गन्तव्यमा पुर्याउने सामर्थ्य राख्ने सरकार अहिले सबै नागरिकलाई टिकटसम्म पनि सहज गरिदिन सकिरहेको छैन। अनि हाम्रा प्रधानमन्त्रीलाई भने युद्धको धङधङी अझै मरेको छैन भन्ने पुष्टि उनकै अभिव्यक्तिले गर्ने विज्ञहरू बताउँछन्।
रियल सङ्घर्ष त अब हामीले गर्नु छ। यो सन्देश सभा सकिएपछि हामीले वास्तविक सङ्घर्षको सुरुवात गर्नु छ। सरकारको तर्फबाट पनि हामी मोर्चामा फेरि एकचोटि समीक्षा गरेर अब सरकारको कामलाई कसरी अझ प्रभावकारी बनाउने, आक्रामक बनाएर लैजाने भन्ने बारेमा पनि, र त्यसै गरी सदनभित्रका विधेयकदेखि लिएर तमाम कुराहरू जे छन् तिनीहरूको बारेमा र अनि सडकबाट मेरो त इच्छा के छ भने यो सकिसकेपछि मोर्चाले समीक्षा गरेर हामीले आवश्यक पर्ने देशका ठुला सहरहरूमा जनपरिचालनको कार्यक्रम तुरुन्तै गर्न जरुरी छ। जसरी सडकमा परिवर्तन विरोधीहरू, अराजकतावादीहरू, स्वेच्छाचारीहरू सडकमा आएर क्रान्तिकारी र परिवर्तनकारीहरूलाई चुनौती दिने दुस्साहस गरेका छन्, तिनका विरुद्ध हामी लाखौँको सङ्ख्यामा जनतालाई र कार्यकर्तालाई सडकमा ल्याएर चुनौती दिन जरुरी छ। यसपछि हामी त्यस्ता कार्यक्रम बनाउनतिर केन्द्रित हुनेछौँ।
दर्शकबिन, यो अभिव्यक्ति पनि थप उहाँका त्यस्ता अभिव्यक्तिलाई पुष्टि गर्ने खालको अभिव्यक्ति हो लाग्छ। उनी कुनै लडाकु समूहका कमान्डर नै हुन् र यो देशमा ठुलै मुठभेड भइरहेको छ र यिनलाई कार्यकर्ता परिचालन गर्नु परेको छ। अर्थात् लाग्छ इजरायल प्यालेस्टाइन युद्धमा हमासका कमान्डरले सेनाहरूलाई निर्देशन दिइरहेको जस्तो। हुन त यिनी सशस्त्र द्वन्द्वको समयका पूर्व कमान्डर हुन्, तर यिनको त्यो धङधङ्गी अझै हटेको छैन। यिनी अहिले पनि देशको प्रधानमन्त्री हुन्, देशका समस्या कहाँ छन्, यिनलाई भने कार्यकर्ता सडकमा उतार्ने ठूलो सपना छ। यिनी जब जब नीति र सिद्धान्त बिनाको उपगठबन्धन समाजवादी मोर्चाको कार्यक्रममा पुग्छन्, तब तब यिनले कार्यकर्ता सडकमा उतार्ने चेतावनी दिइरहन्छन्। दर्शकवृन्द, कोशीमा जसरी सत्ता राजनीति फेरिने अवस्थामा पुगेको छ, त्यसपछि गठबन्धनमा अझ कङ्ग्रेसमै एक खालको ठूलो हलचल मचाइदिएको अवस्था देखिएको छ र त्यसले 5 वर्ष ढुक्कसँग यो गठबन्धन चल्छ भन्ने दलहरू या नेताहरू नै अहिले चाहिँ एक खालको समस्यामा परेका या उनीहरू आत्तिएको जस्तो, अहिले सरकार ढल्छ कि जस्तो अवस्था आइराखेको छ। र प्रतिपक्षी एमाले पनि अब 2 महिनाभन्दा बढी यो सरकार रहन्न भनिरहँदा प्रचण्डका अभिव्यक्ति, स्वयं प्रधानमन्त्री उनी छन् तर लाखौँ चाहिँ जनता सडकमा उतार्छु भनिरहेछन्, तर कसका विरुद्ध चाहिँ जनता सडकमा उतार्ने त्यो उनले भन्न सकिरहेका छैनन्। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक देवेश झा हुनुहुन्छ। उहाँसँग हामी प्रचण्डका अभिव्यक्ति र सत्ता राजनीतिबारे केही कुराकानी गर्छौँ। देवेश झाज्यू, यहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब प्रचण्डको अभिव्यक्ति हामीले हाम्रा दर्शकहरूलाई सुनायौँ। 32 सिट छ हाम्रो, माओवादी के अरे काङ्ग्रेस एमालेहरूको 80-90 सिट छ। कार्यकर्ताहरूले ठोक्नुस् ठोक्नुस् भन्छन् तर पनि मिलाएर ठोकिरहेछौँ भन्ने उहाँको अभिव्यक्ति छ। प्रचण्ड अहिले कसैलाई ठोक्ने ठाउँमा छन् या आफै ठोक्किने ठाउँमा छन्, उनको अवस्था चाहिँ के हो, धरातल कहाँ छ प्रचण्डको अहिले?
त्यो त उहाँले आफ्नो बोल्ने क्रममै समाजवादी मोर्चामा अब त तीनवटा दलको जोडेर 54 को संख्या बताउँदै त्यो कुरा जस्तै भन्नुभएको छ कि अहिले त सतर्क भएर ठोकिएन भने आफै ठोकिन्छ कि जस्तो अवस्था पनि छ।
हो हो,
त्यो त उहाँले स्वीकार गर्नुभएकै छ। प्रचण्डजीको राजनीति तपाईँले हेर्ने हो भने अब 63देखि अहिलेसम्म माओवादी अलिकति डिक्लाइनिङ मोडमा छ, ओह्रालो यात्रातर्फ छ।
हजुर,
त्यसकारणले उहाँ बारम्बार चिन्तित भएर पथ परिवर्तन गर्दै बाटो फेर्दै उहाँले आफ्नो राजनीति यात्रा अगाडि बढाउनु भएको देखिन्छ। उहाँले जस्तो पछिल्लो निर्वाचनमा अर्थात् संविधान जारी भएपछिको पहिलो निर्वाचनमा उहाँले माओवादीको स्थिति बलियो बनाउनको लागि एमालेसँग गठजोड गर्नुभयो र प्रयास गर्नुभयो एमालेलाई नै माओवादी बनाइहाल्ने, तर त्यो सम्भव भएन।
हजुर,
त्यहाँबाट फेरि छुट्टिएर निस्किनुभयो। अहिले उहाँ फेरि समाजवादी मोर्चा गठन गरेर अब आज त उहाँले लगभग प्रश्नै भन्नुभएको छ कि एउटा पार्टी केन्द्र बनाउने, त्यो उहाँको आफ्नो पार्टी अलरेडी माओवादी केन्द्र हो र उहाँ पहिले पनि नेकपा केन्द्रको नामबाटै राजनीति गर्नुहुन्थ्यो।
हो,
त्यस हिसाबले उहाँले फेरि एउटा माओइस्ट कम्युनिस्ट सेन्टर टाइपको बनाउने कोसिस गरिरहनु भएको छ।
हो,
हुन त माओवादी शब्दबाट उहाँ भविष्यमा परहेज गर्ने सम्भावना बढेको छ। त्यसकारणले उहाँले बेला बखत यो तपाईँले अहिले एकछिन अघि कुरा उठान गर्नुभएकै थियो कि लाखौँ जनतालाई सडकमा उतार्ने कुरा पनि कहिले कहिले गर्नुहुन्छ उहाँले।
हो।
अब आफै प्रधानमन्त्री हुनुहुन्छ, बडो रोचक छ यो कुरा।
उहाँ चाहिँ प्रधानमन्त्री भएर पनि हिजो कमान्डरको चाहिँ युद्धको धङधङ्गी नमरे जस्तो सरकारमा आफै हुनुहुन्छ। यदि कसैले अराजक काम गरिरहेछ भने त्यसलाई नियन्त्रणमा गर्ने र सुशासनको त उहाँहरूले ढुङ फुकिरहनु भएकै छ। तर पनि यस्ता अभिव्यक्ति चाहिँ पटक पटक किन आउँछन्? यो अहिले मात्रै होइन, यसअघि पनि 3-4 पटक यो अभिव्यक्ति आइसक्यो। इँटको पत्थर चाहिँ ढुङ्गाले दिनुहोस् भन्ने जस्ता अभिव्यक्ति पनि उहाँले दिइसक्नुभयो। यस्ता अभिव्यक्ति चाहिँ उहाँ प्रधानमन्त्रीको हैसियतमा किन दिइरहनु भएको छ?
उहाँको जुन माओवादी जनयुद्धको शैलीमा जुन राजनीति गर्दै आउनु भएको छ त्यसलाई उहाँले संसदीय राजनीतिमा समग्र रूपमा रूपान्तरण गर्न सक्नु भएको छैन।
हो।
लगभग यथार्थमा भन्ने हो भने उहाँले अझै पनि संसदीय राजनीतिलाई स्वीकार गरेको देखिएन। उहाँले यसलाई कसरी लिनु खोज्नु भएको छ जस्तो अब संसदभित्र सरकारले विधेयक प्रस्तुत गर्ने, उहाँले सरकार, सदन र सडक तिनवटै ठाउँमा आन्दोलन गर्ने इत्यादि कुरा गरिरहनुहुन्छ।
हो
उहाँ मलाई लाग्छ उहाँले संसदलाई प्रेसराइज गर्नको लागि, कुनै पनि विधेयक पारित गराउनको लागि अब जनता परिचालन गर्ने अथवा आफ्ना समाजवादी मोर्चाका कार्यकर्ता परिचालन गर्ने कुनै सोच बनाएर अगाडि बढ्न खोज्नु भएको हुन सक्छ।
हो।
उहाँको आफ्नै सरकार छ, गृह मन्त्रालय उहाँको आफ्नै पार्टी मातहतमा छ। त्यस अवस्थामा उहाँले एक प्रकारको यो सहरी विद्रोह टाइपको राजनीति गर्न खोजेको जस्तो देखिन्छ।
हिजो गाउँ छिरे, अब सहरी विद्रोह गर्न खोज्दैछन् प्रचण्ड।
त्यस प्रकारको अभ्यास गर्ने उहाँको इच्छा अथवा मनसाय देखिन्छ। त्यो कति सम्भव होला त्यो त उहाँले लगभग स्वीकार पनि गरिरहनु भएको छ। उहाँले त ठोक्ने कोसिस गर्यो भने आफै ठोकिन्छ कि भन्ने अवस्था पनि छ, त भनेकै छन्।
हो। जस्तो झाज्यू, अब यो एकातिर चाहिँ बढ्दो सकस देखिन्छ कोशीबाट, जसरी एउटा खालको राजनैतिक समीकरण नयाँ बन्छ कि, जस्तो बागमतीमै पनि शेखर पक्षका सांसदहरूलाई प्रयोग गरेर ओलीले अर्को समीकरण बनाउने चर्चा चलिराखेकै छ। त्यसको बाछिटा चाहिँ केन्द्रसम्म नपुग्लान् भन्न पनि सकिँदैन। अस्ति एउटा चिर्किटोमा सम्झौता त भयो, तर त्यसको दीर्घकालीनता या त्यसको दीर्घपन कति हो त्यो अझै केही भन्न सकिने अवस्था छैन। एकातर्फ उहाँ चाहिँ बढ्दो सकसमा हुनुहुन्छ, अर्कोतर्फ चाहिँ बढ्दो होङ्खार पनि उहाँले देखाइरहनु भएको छ। उहाँको यो आत्मविश्वास साँच्चै बलियो हो या डराएर चाहिँ यस्ता अभिव्यक्ति उहाँले दिइरहनु भयो? खासमा अहिले गठबन्धन राजनीतिको समस्या सकस र आगामी बाटो चाहिँ के हो, अहिले कहाँ गइरहेछ राजनीति?
गठबन्धनलाई अब नेपाली कांग्रेसको संस्थापन पक्ष र माओवादीमा त अब संस्थापन पक्ष भन्नु परेन, त्यहाँका प्रचण्ड नै सर्वेसर्वा हुनुहुन्छ।
हजुर।
ती दुई पक्ष बीच कुनै प्रकारको मनोमालिन्य नभएसम्म यो गठबन्धनलाई खासै गम्भीर खतरा छ जस्तो मलाई लाग्दैन। तर पनि परिस्थिति के छ भने प्रचण्डको आफ्नै राजनीतिक जीवनलाई हेर्नु हो अथवा उहाँले गर्दै आउनुभएको राजनीतिलाई हेर्नु हो भने उहाँ प्रायः जसो उहाँको स्टेटमेन्ट्सहरूमा यस प्रकारका अलिकति विचलनहरू आउने गरेको हामी देख्दै आएका छौँ। पछिल्लो समयमा एमालेको तर्फबाट अब अस्ति मैले देखेँ पूर्व मन्त्री सुरेन्द्र पाण्डेजीले 2 महिना मात्र अब यो सरकारको आयु भन्नुभएको छ, त्यसमा उहाँले केही गम्भीर विषय उहाँले बोल्नु भएको छ।
हो,
त्यस पछाडि अब त्यसको प्रश्न व्याख्या त उहाँले नै गर्ने हो, किनभने उहाँले केही सूचना र केही विश्लेषणमा आधारित भएर बोलेको कुरा गर्नुभएको छ।
छ भन्नु भएको छ।
अब सूचनाको बारेमा म केही भन्न सकिन्न, किनभने यो उहाँको अलिकति उहाँ मन्त्री भइसकेको व्यक्ति, एमालेको नेता, उहाँको सूचना गम्भीरै हुनुपर्छ।
हो।
कुन आधारमा भन्नुभएको हुन त अब नेपालमा अहिलेको अवस्था हेर्ने हो भने हामी एक प्रकारको अराजक अवस्थामा त छौँ, यसबाट इन्कार गर्न सकिन्न। यसमा आर्थिक अवस्था जर्जर भइसकेको छ र जनतामा एकदम निराशा र चरम आक्रोशको अवस्था छ, यसबाट इन्कार गर्न सकिन्न। त्यसैले अब केही हुन्छ कि भन्ने अलिकति चासो बढेको छ।
तर झाज्यू, जस्तो सुरेन्द्र पाण्डेकै चाहिँ भनाइलाई पनि सापट लिएर मानौ यो सरकार चाहिँ 2 महिनापछि परिवर्तन भयो अरे, तर पनि जनतामा चाहिँ परिवर्तन हुन्छ त? जनताले चाहिँ यो प्रचण्ड सरकारले खत्तमै गर्यो, देउबा प्रचण्डले खत्तमै गरे, अब अर्को कुनै सरकार आउला र जनता चाहिँ एकदमै हाइसन्चो भएर बस्ने अवस्था होला, जनता चाहिँ ढुक्क भएर बस्ने होला, यो देशको आर्थिक अवस्था ठिक होला, अहिले जनताले चाहिँ घर जान टिकट पाउनु परेको अवस्था छैन। यी महँगीको मारमा परिरहनु भएको छ। यी समस्या अर्को सरकार आयो भने या गठबन्धन फेरियो भने यी समस्या चाहिँ चैट हुनेवाला छन् त?
तर यो तत्कालै अब अहिले हामी कुनै ठुलो चमत्कारै भइदियो भन्न त भन्न सकिन्न, नत्र त अब यो खासै कोभिड पछिको जुन विश्व स्तरकै आर्थिक जटिलताका कुराहरू छ, त्यसमा नेपालमा जुन हिसाबमा आन्तरिक रूपमै कुरा मिल्ने अवस्थामा भइरहेको कारणले यो अहिले एक प्रकारको राष्ट्रिय सहमति आवश्यक थियो।
हजुर। हजुर।
त्यसमा अब सबै सत्तामै बसेपछि मात्रै राष्ट्रिय सहमति हुन्छ भन्ने जुन सोच यहाँ डेभलप भएको छ र सत्तामा भएसम्म त्यसको सेयर होल्डर हुने र सत्तामा बस्न नपाउँदा अब कुनै पनि प्रकारको सहयोगात्मक रुख नलिने अथवा सहयोगको भावना विकसित नहुने भएपछि हामी अहिले तत्कालै तुरन्त
हो हो।
नेपाली कङ्ग्रेसको संस्थापन पक्ष र प्रचण्ड बीचको समझदारी रहन्जेल तत्कालै गठबन्धनलाई गम्भीर खतरा छैन। तर पनि यदि केही त्यस्तो भइहाल्यो भने त्यो हुँदैमा परिवर्तनै भइहाल्ला जस्तो मलाई लाग्दैन।
झाजु, अब अन्तिममा चाहिँ जस्तो अब कङ्ग्रेसभित्र पनि एक खालले हेर्ने हो भने शेखरले चाहिँ जुन हिसाबले कोशीबाट एक खालको राजनीतिक समीकरण एमालेसँग बनाए, त्यसपछि त्यसको त्यो कोशीमै मत्थर होला भन्ने अपेक्षा त थियो, तर पनि केन्द्रमा अब देउबा पनि आफ्नो शक्ति देखाउने, जस्तो शेखर पक्षले चाहिँ पहिलेदेखि जागरण अभियानदेखि लिएर विभिन्न विभिन्न कार्यक्रमहरू मार्फत देउबामाथि दबाब बढाइरहेकै हो। तर पनि अहिले अब देउबा पक्ष पनि शेखर एक्लै भारी पर्छन् भन्ने थाहा पाइसकेपछि गगन थापा अर्थात् महामन्त्रीहरू र जो कोशीको निर्णयमा इतर पक्षकै चाहिँ असन्तुष्ट नेताहरू छन् उनीहरूसँग छलफल गरिरहनु भएको छ। यसलाई चाहिँ ती असन्तुष्ट नेताहरूलाई प्रयोग गरेर शेखर गलाउने रणनीतिको रूपमा बुझ्न सकिन्छ या अन्य केही?
अब यो अहिले मैले बुझेसम्म डाक्टर शेखर कोइरालालाई पहिले स्वाभाविक छ, डाक्टर शेखर कोइरालाले कोशीमा आफ्नो अलिकति प्रभुत्व त खोज्नु भएकै हुनुपर्छ।
हजुर।
उहाँ पनि एउटा पहिलेदेखि नेपाली कङ्ग्रेसमा स्थापित नेता नै हो। कङ्ग्रेसको संस्थापन पक्षसँग एक प्रकारको वार्ता गरेर, एक प्रकारको राजनीतिक समझदारी गरेर विषयलाई अगाडि बढाइएको अवस्था हामीले सुनेका थियौँ। तर त्यसअनुसार हुन नसकेपछि डाक्टर शेखर कोइरालाले एक प्रकारले राजनीतिक विद्रोह, यसलाई मिडियाले नै यो शब्द प्रयोग गरेको छ, राजनीतिक विद्रोह उहाँले गरेर एउटा नयाँ सिनेरियो क्रिएट गर्नुभएको हो। तर अहिलेसम्म हेर्दा यो लगभग लगभग यो अब टुङ्गिएको जस्तो देखिन्छ। यसमा एमाले प्रवेश भएपछि आज प्रधानमन्त्रीले थोरै त्यसलाई क्वेसन मार्क खडा गर्नुभएको छ। तर मलाई लाग्छ विश्वास मत लिइसकेपछि अन्य दलहरूको प्रवेश यसमा हुने नै छ सरकारमा। जस्तो कङ्ग्रेसको सँगसँगै माओवादी र राप्रपाको पनि प्रवेश हुने सम्भावना मैले देखिरहेको छु। त्यस अवस्थामा यदि एमाले ब्याक भयो भने फेरि परिस्थिति पुरानै तरिकामा जान्छ, पुरानै ढर्रामा वापस फिर्ता भएर आउन सम्भावना देखिरहेको
दाजु, अर्को एउटा अनुत्तरित प्रश्न चाहिँ के छ भने शेखर कोइरालाले एउटा प्रदेशको मुख्यमन्त्री पाउनका लागि मात्रै भोलिको दिनमा 15औं महाधिवेशनमा पुग्दाखेरि त शेखर कोइराला आफै पनि चाहिँ सभापतिको लाइनमा हुन्। अझ यो केन्द्रीय कार्य समिति बैठक भन्दा पहिले जुन तिक्ततापूर्ण सम्बन्ध थियो त्यसपछि त शेखरलाई चाहिँ वरिष्ठ नेता बनाउने सम्मकै चर्चाहरू त्यतिसम्मको सन्निकट सम्बन्ध देउबासँग भएको थियो। तर मुख्य एक प्रदेशको मुख्यमन्त्री पाउनकै लागि मात्रै चाहिँ देउबाले एकल रूपमा त्यो पनि यत्रो जोखिम मोल्न सक्छन् भन्ने प्रश्न अनुत्तरित रह्यो। यसमा चाहिँ के बुझ्नुहुन्छ यहाँले?
छ। यो अब तत्कालको लागि त स्वाभाविक छ, डाक्टर शेखर कोइरालालाई कङ्ग्रेसमा कुनै महत्त्वपूर्ण भूमिका नदिएको कारणले केही न केही त असन्तुष्टि उहाँको मनमा पक्कै पनि हुनुपर्छ। र कोशी प्रदेश र विशेष गरी अब कोशी प्रदेशको राजधानी विराटनगर भएकोले उहाँको गृह जिल्ला, आफ्नो निर्वाचन क्षेत्र र उहाँ या कोइराला परिवारले गर्दै आएको राजनीतिको केन्द्रबिन्दु नै विराटनगर भएकोले मलाई लाग्छ त्यो ठाउँमा उहाँले आफ्नो भूमिका अलिकति कङ्ग्रेसले स्वीकार गरिदियोस् भन्ने देखाउनको लागि पनि यसो गरेको हुन सक्छ।
ए हवस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक देवेश झा। उहाँसँग हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धनगढी पुगेर दिएको अभिव्यक्ति, हुन त उहाँका अभिव्यक्ति यो समाजवादी मोर्चा गठन भइसके पश्चात यसअघि अरू प्रदेशमा भेला भइसकेको थियो, ती प्रदेशहरूमा भएका भेलाहरूलाई पनि हेर्ने हो भने चाहिँ हामी लाखौँ जनता चाहिँ सडकमा उतार्छौँदेखि लिएर यस्ता अभिव्यक्ति उहाँले चाहिँ सरकार प्रमुखकै हैसियतमा उहाँले दिइरहनु भएकै हो। यो पछिल्लो राजनैतिक अवस्थाका बारेमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब यहाँहरूका फोन कल लिन्छौँ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी यो कोशी प्रदेशबाट एउटा नयाँ खालको राजनैतिक समीकरण या नयाँ खालको राजनैतिक सिरा अगाडि बढ्छ भनेर स्पष्ट रूपमा नै देखिएको अवस्थामा अब प्रचण्ड चाहिँ सत्ता जोखिममा परेको अवस्था एकातर्फ विश्लेषण भइरहेछ भने अर्कोतर्फ प्रचण्डका अभिव्यक्तिहरू पनि त्यही अनुसारको बलियो भए जस्तो तर भित्र चाहिँ डर भए जस्तो अवस्थामा चाहिँ त्यसरी आइरहेको छ। कोही हुनुहुन्छ टेलिफोनमा?
नमस्कार।
हेलो,
हजुर, स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार?
होइन, अब विचार त यो गठबन्धनले नेपाललाई नै बेचेर खाने, जनतालाई त बेचेर खाँदै नै थिए। अब प्रचण्डबाट यो देश जोगाउनै गाह्रो हुन्छ। साँच्ची नै नेपालीले बुझेको छ भनेदेखि र बुझेको हो भने यिनीहरूलाई छिटोभन्दा छिटो गेट आउट गर्नुपर्छ।
हजुर।
यिनीहरूलाई राख्यो भने न देश रहन्छ, न जनता रहन्छन्, न शान्ति पाउँछौँ। यो देशले जिन्दगीमा शान्ति पाउनेवाला छैन। अब जाउँ जाउँ घुम्ने, विदेश भ्रमण गर्ने, राष्ट्रको सम्पत्तिमा दुरुपयोग गरेर घुम्ने, सबै भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई तपाईँको ढाकछोप गरिदिने, अनि जातीय राज्य दिन्छु भन्दै भित्र भित्र सलुचाइ गरेर जनतालाई उचाल्ने अनि जनतालाई भिडाउने, राष्ट्रमा युद्ध गराउन खोज्दैछ प्रचण्डले। त्यस कारणले यो प्रचण्डलाई यो सत्तामा भन्ने त यसलाई राख्नै हुँदैन। यसले देशलाई खरानी बनाउँछ, विदेशीलाई सुम्पिन थालिसके, इन्डियालाई सुम्पियो, अब अमेरिकालाई सुम्पियो, चाइनालाई पनि सुम्पिँदैछ भित्रभित्र। त्यो मोदी किन गयो? मोदीका विषयमा उठ्यो उठेन, नक्साको विषयमा उठ्यो उठेन, अनि भ्रष्टाचार यत्रो छ, ढाकछोप छ, महँगी बढेको छ, बोल्दैनन्। अनि यिनीहरू अझै के भन्दैछन्, जहाज ल्याउने कति 9-10 वटा जहाज ल्याउने भन्दैछन्। त्यो पहिले चाइनाबाट ल्याएका जहाज कहाँ छन्? यी कमिसन खोरी, घुसखोरी, राणा शाहले जोडिदिएका प्लेनलाई टायरसम्म बेचेर खाए। अनि अहिले पछि लौ त विकास गर्छौँ हामी भने जहाज ल्याउने भएर ल्याए, ग्राउन्डले कहिले उड्नु छैन। अनि विदेशीका जहाजमा टिकट काट्ने, विदेशीका जहाज प्याका प्याक हुने, आफ्ना जहाजलाई लगेर एयरपोर्टमा थन्क्याउने। अनि यी राष्ट्रघाती देश पुरैहरूलाई नेपाली जनताले किन यिनीहरूलाई नलखेटेको? म त यसमा अचम्म छु।
हवस्, यहाँको विचारका लागि धन्यवाद।
धन्यवाद।
नेत्र बस्नेतजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। पक्कै पनि देशभित्र विभिन्न प्रश्नहरू छन्। देशमा अहिले मैले पृष्ठभूमिमा पनि भने कि अहिले धनगढी जाने कुनै यात्रुले यात्रा गर्नु पर्यो भने उसलाई 17-18 हजार भन्दा तल टिकट नपाउने अवस्था छ। अर्थात् त्योभन्दा सस्तो मूल्यमा ऊ छिमेकी राष्ट्र भारतको राजधानी नयाँ दिल्ली पुग्न सक्छ। भनेको विकट क्षेत्रमा, अझ नेपालको सबैभन्दा लामो हवाई रुट नै भनिन्छ काठमाडौँबाट, ती क्षेत्रहरूमा सरकारले नजर राख्न सकिराखेको अवस्था छैन। जनता जहाँ जाउन् यिनीहरूलाई मतलबै छैन। बस उनीहरूका मन्त्री सरकारमा जानु पर्यो, उनीहरूका कार्यकर्ताले राम्रो जागिर पाउनु पर्यो, उनीहरूका कार्यकर्ताको जीवनशैली ठिक हुनु पर्यो। जनता जहाँ जाउन्, जनताले टिकट नपाए नपाउन्, जनताले दसैँ मनाउन नपाए नपाउन्, उनीहरूका गोजीका बिचौलियाले जनता ठग्न पाए भइगयो, उनीहरूका कार्यकर्ताहरूले मजाले दसैँ मनाउन पाए भइगयो। योभन्दा बढी यो सरकारको या यी राजनीतिक दलहरूको कुनै त्योभन्दा ठुलो अभिष्ट हुँदै होइन। जनतालाई चाहिँ ठिक हुने काम गर्ने भए आजसम्म जनतालाई धेरै नभए पनि एउटा घर परिवारसँग सम्मिलन हुने दसैँ जस्तो चाडमा सुखद रूपमा चाहिँ त्यस खालको वातावरण बनाइदिन सक्नुपर्थ्यो। तर अराजनीतिक खेलमा अझ एउटा प्रदेशलाई यिनीहरूले मध्यावधिको अवस्थामा पुर्याइसके, त्यही समीकरण अरू प्रदेशमा र केन्द्रसम्मै पनि उपधारा 5 सम्म पुर्याउने प्रयास अहिले नेपालको राजनीतिमा भइरहेको छ। हरेक सरकारलाई असफल बनाउने प्रयास यिनै राजनीतिक दलहरूले गरिरहेका छन्। आफू सत्तामा कसरी पुग्ने, आफू भाग कसरी खाने, यसमा मात्रै चाहिँ यिनीहरूको ध्यान अहिले केन्द्रित भएको छ, जसले गर्दा जनताले हिजो दुःख पाइरहेका थिए, आज पनि पाइरहेकै छन्। यस्तै रवैया भयो भने गठबन्धन फेरिए पनि, सरकार फेरिए पनि जनताको जीवनशैली फेरिने अवस्था भने छैन। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
हजुर म धनुषा बजारबाट महादेव महतो बोलेको हजुर।
हजुर, के छ महादेवजीको विचार?
नमस्कार नमस्कार। ठिक छ हजुर, यो जुन अहिले हजुरको जुन यो आजको जुन हजुरले प्रोग्राम दिनुभएको छ नि, यसमा तिन चारवटा कुरो महत्त्वपूर्ण छ हजुर।
हजुर हजुर
सबभन्दा पहिलो कुरो के छ भने नि, जुन गोरु भदौमा अन्धा हुन्छ नि, चैत वैशाखमा पनि हरियो नै देख्छ।
हजुर हो
भदौमा आँखा फुटेपछि नि हजुर चैत वैशाखमा पनि हरियै देखिन्छ। एउटा सबभन्दा ठुलो कुरो त्यो छ। अर्को कुरो, यो 2 महिनापछि सरकार ढल्छ, 4 महिनापछि अर्को हुन्छ।
हो
यो तीनवटा पार्टी यो देशलाई जति घुमाउने घोप्टे नेप्टो चेप्टो गरे पनि जनताले चाहिँ सुख पाउँदैन कुनै पनि हालतमा। किन भनेदेखि प्रतिपक्ष छैन कुनै पनि हालतमा। कुनै पनि देशमा केही भएपछि कसैले पक्षपात गर्छ, कसैले आन्दोलन गर्ने, त आन्दोलन गर्छ नगर्ने होइन, दुई दिन गर्छ अनि कतिले पनि पैसा टुङ्ग्याउँछ अनि चट त्यो आन्दोलन सान्दोलन केही हुँदैन, त्यस्तो किसिमको कुरो छ।
हजुर।
त्यसले गर्दाखेरि हजुर यो जनता त बर्बाद भइसक्यो, जनता त के देश डुबिसक्यो, नामो निशान खत्तम भइसक्यो। अब 30 वर्ष 32 वर्ष उहाँहरूले चलाउनु भयो,
हो।
एउटा नेता पनि हजुरको कुनै पनि ठाउँमा स्वच्छ हिसाबले जानु पाउँछ? कालो झन्डा देखाउने, ढुङ्गा चलाउने, खुख्री प्रहार गर्ने, त्यो सिवा त विकल्प छैन।
हो। हो।
त्यसले गर्दाखेरि यो व्यवस्था चल्दैन। यो जति दिन यो सरकार बस्छ, यो व्यवस्था बस्छ, देशलाई कङ्गाल बनाइदिन्छ, यो केही हुनेवाला छैन हजुर। त्यसले गर्दाखेरि यो चल्दैन।
हस्।
हजुरको धुनी सल्किसकेको छ, यो सल्किँदा सल्किँदा खतम हुन्छ। यो अन्तिममा हजुर बत्ती निभ्ने बेलामा ठुलो उज्यालो हुन्छ नि, त्यही भएको हो, अरू कुरो केही होइन।
हो।
त्यति हजुर मैले।
हस्, यहाँको विचारका लागि धन्यवाद। महादेवजी हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। उहाँले एकदमै सान्दर्भिक विषय उठाउनु भएको छ कि देशमा केही समस्या भयो भने या सरकार अराजकतातर्फ गयो भने त्यसलाई नियन्त्रणमा ल्याउनका लागि हरेक देशमा प्रतिपक्ष हुन्छ। तर नेपालमा के भइदियो भने सकभरसम्म त यिनीहरू भाग शान्तिका नाममा सहमतीय सरकार भनेर सबैले मन्त्री पाउनुपर्छ भन्नेतर्फ मात्रै लागे। त्यो भनेको संविधान यो टुङ्गिए पनि टुङ्गियो, संविधान खत्तम भए पनि खत्तम होस्, यिनीहरूलाई चिन्तै छैन। अर्कोतर्फ प्रतिपक्षका बारेमा पनि भन्नै पर्छ, प्रतिपक्ष जनताका मुद्दामा छँदै छैन। प्रतिपक्षका नेता अहिले चाहिँ प्रचण्डलाई गाली गर्ने, देउबालाई गाली गर्ने बाहेक उहाँका 1-2 घण्टाका जति ठुला अभिव्यक्ति भए पनि त्यसमा जनताका समस्या झल्किँदै झल्किँदैनन्। जनताका समस्या झल्किन्छन्, ती पनि राजनीतिकरण गर्नका लागि या त्यसलाई मुद्दा बनाउनका लागि मात्रै झल्किन्छन्। समस्या समाधान गर्ने गरी न त सत्ता पक्षका मुखमा चाहिँ जनताका मुद्दा झल्किन्छन्, न त प्रतिपक्षका मुखमा जनताका समस्याहरू झल्किन्छन्। यस्तो अवस्थाले देश बन्नेवाला छैन। किनभने आज यिनै दलहरू छन्, भोलि गठबन्धन फेरिए पनि सत्ता पुग्ने यिनै दलहरूको हातमा हो। त्यसकारण जनताले धेरै खुसी मनाइहाल्नुपर्ने अवस्था चाहिँ छैन। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, म गोविन्द नेवाला कोषाध्यक्ष भक्तपुरबाट।
हजुर, के छ गोविन्दजीको विचार?
अब यहाँले नै भनिहाल्नुभयो, अब देशमा सबै नै एकदम विकृतिहरू छन्, न पत्रकार सही छन्, न राजनीति सही छन्, या न जनता सही छन्।
हो।
मेरो विचारमा पत्रकार पनि राजनीतिक दलकै उसमै पछाडि हिँडेका हुन्छन्, जनता पनि जुन जुन उसमा छन् त्यही पछाडि लागेकै हुन्छ होइन।
हो। हो।
त्यसले गर्दाखेरि नेपालमा कस्तो हुनुपर्छ भने केही अलिकति कसैले राम्रो गर्न खोज्यो भने त्यसलाई कसरी फ्याल्ने र म पुग्नु भन्ने उद्देश्य साथ पछिको पार्टी फुटाएर पनि आफू सत्तामा टिकाउने त हिजो प्रचण्ड र शेरबहादुर देउवाले गरे होइन।
हो।
के गरे यिनीहरूले अहिले? यिनीहरूको इज्जत र यिनीहरूको ऊ के अरे जनताप्रति छ भने भोलि नै राजीनामा दिनु पर्ने प्रचण्ड भन्ने व्यक्तिले आफ्नो परिवार, आफ्नो बात, आफ्नो घुमफिरको लागि प्रधानमन्त्री बनेका रहेछन् भन्ने त अहिले प्रमाणित भएको छ नि। शेरबहादुर देउवा के हेरेर बसिरहेको छ? शेरबहादुर देउवा एउटा नेपालको नेपाली काङ्ग्रेस सभापति या कतिचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिको त्यही हो दिमाग, त्यही हो। एउटा जनता मरिरहेको छन्, एउटा घर जान पाएको छैनन्, यातायातको टिकट पाएको छैनन्, जनता एउटा चिनी किन्न पाएको छैनन्। खोइ त त्यो मुद्दा कसरी सरकार टिकाउने, आफू कसरी त्यहाँ पुग्ने, यिनीहरूको कुनै पनि नैतिकता छैन। प्रचण्ड भन्ने व्यक्ति त नेपालको लागि एउटा कुनै पनि एउटा बच्चाको जस्तो पनि उसको बुद्धि भएको व्यक्ति होइनन्, किनभने उसलाई सत्तामा जसरी पुग्नु छ, हिजोको आफूले गरेका कुटुम कसरी म सत्तामा बसिरह्यो भने यो मलाई कसरी के गर्न सक्दैन भन्ने उद्देश्य साथ अगाडि आएको व्यक्ति हुन्, जनताको लागि होइनन्। भोलि ऊ सत्ताभन्दा बाहिर पुगिसकेपछि हेर्नुहोस्, शेरबहादुर देउवा र प्रचण्ड भन्ने व्यक्ति नेपालको लागि घातक हुन् भन्ने जनताले बुझ्नुपर्छ। किनभने गगन थापा विश्वको प्रकाश हिजो कसरी उठिन्थ्यो, अहिले यस्तो अत्याचार हुँदा उनीहरू कहाँ गएछ भनेपछि हो। हिजो केपी ओलीले केही न केही राम्रो काम गर्नुभएको छ, तपाईँलाई लाग्ला केपी ओलीको मान्छे होइन, हो राम्रो काम गर्ने मान्छेलाई हामीले गर्नुपर्छ। म केपी ओलीको मान्छे होला या कुनै मान्छे होला, तर जनताको काम गर न। हिजो गर्न खोजेको व्यक्ति त केपी ओली हो नि, अहिले के काम गरेछ?
ए
प्रचण्ड भन्ने व्यक्ति त नेपालको लागि घातकै हुन् र शेरबहादुर देउवा पनि नेपाली जनताको लागि होइनन्। नेपाली जनता बुझ्नुपर्छ, यिनीहरूलाई छिटोभन्दा छिटो सत्तामा बाहिर बहिर्गमन गर्नुपर्छ। बरु नेपाल नेकपा एमाले शेखर कोइरालालाई समर्थन गर्छ, केही न केही नेपाली जनताको काम गर्छन् भन्ने उद्देश्य साथ आउने हो। यिनीहरू सत्ताभन्दा बाहिर अरू केही पनि गर्न सक्दैन, आफ्नो परिवारको बात हुन्।
सुन्नुहोस्, प्रचण्ड व्यक्तिलाई छिटोभन्दा छिटो आज भोलि नै सडकमा ल्याउनै पर्छ, कुर्सीमा बस्ने अधिकार छैन। नेपाली जनताले खबरदारी गर्नुपर्छ।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँले पनि विचार राखेर गइसक्नु भएको छ, विचारका लागि धन्यवाद छ। पक्कै पनि जनताले यति चाहिँ बुझ्नुपर्छ कि यो देश बनाउनका लागि कोही छँदै छैनन्। यिनीहरूलाई जो अहिले सत्ता र प्रतिपक्षमा रहेका छन्, यिनीहरूलाई यो देश कहिले भड्कालोमा जाला र हामी चाहिँ सुखले बस्न पाउला भन्ने बाहेक अरू केही छँदै छैन। यदि यिनीहरूमा देश बनाउने भिजन र देश बनाउने चिन्ता हुँदो हो भने अहिले विदेशी रहेका नेपालीहरूलाई नेपालमै रोक्न सक्नु पर्थ्यो। कृषि प्रधान भनिएको देशमा कृषिलाई निर्यात गर्नुपर्ने अवस्थासम्म यिनीहरूले पुर्याउन सक्नु पर्थ्यो। सबैभन्दा पहिले आफैले संविधान ल्याएको दाबी गर्नेहरूले संविधान बचाउन सक्नु पर्थ्यो। संविधानमा अनेक छिद्रहरू देखेर जनतालाई दुःख पीडा भड्कालोमा हारेर सत्तामा सयर हुन चाहनेहरूले जनताका लागि कहिल्यै सोच्न सक्दैनन्। हिजो अस्तिका दिनमा भ्रष्टाचारका काण्डहरू यिनैले गरे, अहिले सत्तामा आइसकेपछि आलो पालो गरेर चाहिँ भ्रष्टाचारका काण्डहरू खोल्ने प्रयास पनि यिनीहरूले गरिरहेका छन्। त्यो कुनै सुशासनका लागि होइन, एकअर्का तर्साउनका लागि मात्रै हो। आज प्रचण्डले केपी ओलीलाई गिरिबन्धुमा फसाउँछु भनिरहेका होलान्, भोलि केपी ओली आयो भने प्रचण्डको चाहिँ त्यो अभिव्यक्तिको काउन्टर स्वरूप अर्को कुनैमा फसाउँछु भन्ने होलान्। हिजो देउबाले पनि चाहिँ विभिन्न काण्डमा नाम मुछिएकै हो, ओलीको पनि नाम मुछिएकै हो, प्रचण्डको पनि मुछिएकै छ। यो देशमा यदि चोखा हुन्थे राजनैतिक दलहरू र जनताका लागि साँच्चै राजनीति गर्थे भने 5 वर्षमा जनताका समस्या के छन् भनेर फर्किएर महिना महिनामा घरमा पुग्थ्यो होलान्। तर घरलाई माइती देश जस्तो बनाएका यिनीहरूले, गृह जिल्लालाई माइती देश जस्तो बनाएका यिनीहरूले माइती देशमा पनि छोरी फर्केर चाहिँ आउँछिन् चाडबाडमा, तर यिनीहरूलाई जनताको मतलबै छैन। यति हुँदा पनि जनताले चाहिँ फेरि अर्को गठबन्धन आउला, अर्को सरकार आउला र हाम्रा दिन चाहिँ फेरि एलान, हामी सुखमय, हामी एकदम शान्त रूपमा, हामी स्वस्फूर्त रूपमा आफ्नो व्यवसाय गरी खाउँला, नेपालमै बसौँला, परिवारको चाहिँ छत्र छायामा बस्न पाउला भन्ने आश अझै पनि जनताले गर्ने अवस्था चाहिँ छैन। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। नमस्ते।